हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ धेरै पछि साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा चाहिँ हामीहरू डिटेलमा जान्नेछौँ कि साइप्रस कसरी जाने, साइप्रस जानुको लागि लागत कति लाग्छ र अनलाइनबाट हामीले कसरी एप्लाई गर्न सकिन्छ, पुरै प्र्याक्टिकल यो भिडियोमा म तपाईँलाई बताउने छु र गएर पनि देखाउने छु। यदि तपाईँहरू पनि साइप्रस जान चाहनुहुन्छ कम लागतमा भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 3 महिना 20 गते रहेको छ भने यसको लट नम्बर चाहिँ 307196 रहेको छ। त्यसरी यसको विज्ञापन पूर्ण स्वीकृत भएको मिति चाहिँ 2081 साल 8 महिना 4 गते, यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ भने यसमा टोटल गरेर चाहिँ एउटा पदको लागि मात्रै माग रहेको छ, जो कि वेटर्स वेट्रेसको लागि, जो कि 10 जना पुरुष 10 जना महिला गरेर टोटल 20 जनाको लागि यो माग रहेको छ, जसमा स्यालेरी चाहिँ एकदमै राम्रो रहेको छ। स्यालेरी चाहिँ 1,42,715 रुपियाँ तपाईँहरूको बेसिक स्यालेरी रहेको छ र यसमा तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि चाहिँ एक रुपियाँ पनि तपाईँले एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ भने यसको अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ र साथै यसको अन्तर्वार्ता कहिले होला त। यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ मङ्सिर 12 गते हुनेछ। नोभेम्बर 27 मा यसको अन्तर्वार्ता रहेको छ भने यसमा लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगार कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ, जो कि दिने रहेको छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ भने सामाजिक सुरक्षा कोषको लागि कसले बेहोर्ने भनेको छ, सामाजिक सुरक्षा कोषको लागि चाहिँ 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 80,000 रुपियाँ रहेको छ। र साथै अभिमुखीकरण शुल्क चाहिँ तपाईँको 700 रुपियाँ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क चाहिँ रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी यसमा टोटल गरेर 1 लाख जति हामी मान्न सक्छौँ। टोटल यसमा देखाएको अनुसार चाहिँ 1 लाख जति तपाईँले लगानी लगाएर साइप्रस जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि रिक्वायरमेन्ट के के रहेको छ त। फर्स्ट रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँहरू ठाउँ सिटिजनसिप नेपालको हुनुपर्ने हुन्छ र साथै तपाईँहरू यदि तपाईँहरू ठाउँ पासपोर्ट छैन भने अवश्य पनि पासपोर्ट तपाईँले बनाउनु पर्ने हुन्छ। र अर्को कुरा एजको रिक्वायरमेन्ट रहेको छ। एज चाहिँ तपाईँहरूको 18 वर्षदेखि 45 वर्ष ननाघेको हुनुपर्ने हुन्छ। 18 वर्षदेखि तपाईँहरूको 45 बिचमा हुनुपर्ने हुन्छ। र अर्को भनेको तपाईँहरूको एक्सपिरियन्सको रह्यो। एक्सपिरियन्स चाहिँ तपाईँले होटल लाइनमा काम गर्नुभएको छ भने तपाईँहरूको 1 वर्षको मिनिमम एक्सपिरियन्स चाहिने रहेको छ, किनकि तपाईँ वेटरमा हुनुहुनेछ, तपाईँले सर्भ गर्न र साथै तपाईँले धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यसै कारणले प्रोफेसनलको लागि यो स्किल्ड मेन पावरको लागि यो रहेको छ। यदि तपाईँहरूले पनि होटल लाइनमा काम गर्नुभएको छ भने अवश्य पनि यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त। यो मेन पावरको नाम चाहिँ लङटङ ओभरसिज प्राइभेट लिमिटेड रहेको छ, जसको तपाईँहरूले मोबाइल नम्बरहरू र साथै इमेल आइडीहरू र लोकेसनहरू पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि मैले लोकेसनहरू र साथै इमेल आइडीहरू सबै राखिदिनेछु, तपाईँ डाइरेक्ट त्यहाँबाट पनि जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू हामी यसमा जानुको लागि कसरी अनलाइनबाट नै एप्लाई गर्ने त, त्यसको लागि चाहिँ तपाईँहरूले
यदि तपाईँहरू पनि अनलाइनबाट नै जबको लागि एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले जुन भिडियो हेर्नुहुन्छ फर्स्ट अफ अल त्यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गरिसकेपछि एउटा सानो रिक्वेस्ट, सब्सक्राइब अवश्य पनि गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनलाई पनि अलमा प्रेस गरेर क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँले सिम्पली भिडियोको टाइटलमा आउनुपर्ने हुन्छ। टाइटलमा क्लिक गरिसकेपछि यहाँनिर डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपनको अलि तल जानुहुन्छ भने डिस्क्रिप्सनको यहाँनिर एउटा वेबसाइट लिङ्क बनेर आउनेछ। सिम्पल यो लिङ्कलाई क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। म फर्स्ट अफ अल यसलाई फुल पेजमा कन्भर्ट गर्छु। सिम्पली यस्तो पेजमा आउनुहुनेछ। फर्स्ट वेबसाइट जुन लेखिएको छ अनलाइन जब्स भनेर, सिम्पली त्यसमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, जस्तै कि हामीहरू यो इक्जाम्पलको लागि भिडियो बनाइरहेको छौँ, जो यो डेमो भिडियो हो। तपाईँले यसै गरेर जुन भिडियो हेर्दै हुन्छ, जस्तो कि अहिले हामी जापानको हेर्दैछौँ भने जापानमा क्लिक गर्नुहोला। यदि तपाईँ रोमानियाको हेर्दै हुनुहुन्छ भने रोमानियामा क्लिक गर्नुहोला, माल्टाको हेर्दै हुनुहुन्छ भने चाहिँ माल्टामा क्लिक गर्नुहोला। म सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ जापान लेखिएको छ, जहाँ जापान जब्स ओन्ली भनेर सिम्पल म त्यसमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि फर्स्ट जो पोस्ट छ यहाँनिर सिम्पल यसलाई ओपन गर्छु म। सिम्पल यो पोस्टलाई ओपन गरेपछि यस्तो अप्सन आउनेछ। सिम्पल यसमा त्यही डिमान्ड लेटर तपाईँले पाउनुहुनेछ र अलि तल गएपछि क्वालिफिकेसन के के चाहिन्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ सबैहरू हेर्न सक्नुहुन्छ। र सिम्पल तपाईँले एप्लाई गर्नुको लागि एप्लाई नाउमा एकचोटि क्लिक गरिदिनु होला। एप्लाई नाउमा क्लिक गरेपछि यो रिलोड हुनेछ, केही काउन्टडाउन हुनेछ। काउन्टडाउन भइसकेपछि चाहिँ तपाईँहरू रिडायरेक्ट भएर दोस्रो पेजमा पुग्नुहुनेछ। सिम्पल त्यतिसम्म हामी वेट गरौँ। सिम्पल यहाँनिर दोस्रो पेजमा पुगिसकेको छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तो कि यहाँनिर Japan working demand in Nepal भनेको छ। सिम्पल दुईवटा अप्सन तपाईँले माथि दुईवटा बटन हेर्न सक्नुहुन्छ, एउटा कल now र इमेलको। सिम्पल त्योभन्दा पहिले तपाईँले एउटा आफ्नो एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो नाम राख्नुहोस्, यहाँनिर एज राख्नुहोस् र स्किल राख्नुहोस् र साथै यहाँनिर तपाईँले सिम्पली एक्सपिरियन्स राखिदिनुहोस्। जस्तै कि म यहाँनिर आफ्नो नाम राख्छु र एज राखिदिन्छु। म यसमा एज राखेर स्किलमा चाहिँ म जस्तो कि स्काफोल्डरको लागि एउटा रहेको छ, स्काफोल्डिङको लागि मैले यहाँनिर लेखिदिएँ र साथै कति वर्षको एक्सपिरियन्स छ भनेर मैले 4 मात्रै लेखेँ, 4 वर्षको छ भनेर क्रिएटमा क्लिक गरिदिनु होला। र त्यति गएपछि यहाँनिर एउटा अटोमेटिक लेटर तपाईँलाई एउटा सानो तपाईँको बारेमा बायोडाटा लेखेर दिनेछ। सिम्पली कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले सिम्पली माथि जानुपर्ने हुन्छ इमेलमा। इमेलमा एकचोटि क्लिक गर्नुहोस्। इमेलमा क्लिक गरेपछि जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो पेज आउनेछ। अटोमेटिक यहाँनिर टुमा त अटोमेटिक आउनेछ। सब्जेक्टमा चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ, जब एप्लिकेसन भनेर जब्स एप्लिकेसन सर्च गर्नुहोस् र जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर आएर यसरी होल्ड गरेर एकचोटि होल्ड गर्नुहोस्। एकचोटि होल्ड गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर वेट गरौँ, पेस्ट भएको छैन, सिम्पल पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यस्तो तपाईँहरूको डिटेलहरू आउनेछ। सिम्पल सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँ फेरि ब्याक आउनुहुनेछ र कल नाउको बटन छ, सिम्पली त्यसमा क्लिक गरेर तपाईँ डाइरेक्ट कल गर्न सक्नुहुनेछ। कल गरिसकेपछि त्यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने मैले सबै डिटेलहरू इमेलद्वारा पठाइसकेको छु, तपाईँले एप्लाई गरिदिनुहोस् भन्नुहुन्छ भने अवश्य पनि एप्लाई गरिदिनेछन् र साथै तपाईँहरू घरमै बसेर एप्लाई गर्न सक्नुहुनेछ र अन्तर्वार्ताको लागि जानुपर्ने हुन्छ। र एउटा सानो डिस्क्लेमर, यो जब जुन हामीले लिएका छौँ यो चाहिँ गभर्मेन्ट वेबसाइटबाट लिएको जब हो र हामीले यो मेन पावरसँग कुनै पनि लेनदेन छैन, कुनै पनि रिलेसन छैन। यदि तपाईँहरू यो काममा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरले ठगेको पनि रेकर्ड रहेको छ। त्यसै कारणले अलि सचेत भएर पैसाको मामलामा अलि धेरै नै सचेत हुनुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.